नमस्कार, नेपाल अटोमा यहाँहरूलाई स्वागत छ। आज हामी तपाईहरूलाई एकजना विशेष व्यक्ति समिर अर्यालसँग भेट गराउँदैछौँ। उहाँ स्कटल्यान्डको पर्थमा हेडक्वार्टर भएको एसएसई पिएलसी अर्थात् South Scottish Electric Public Limited कम्पनीमा ब्याट्री इनर्जी स्टोरेज सिस्टमको क्याटेगोरी म्यानेजर र सब्जेक्ट म्यानेजर एक्सपर्ट हुनुहुन्छ। नेपालमा जन्मिनुभएका र विगत लामो समयदेखि सो कम्पनीमा कार्यरत रहनुभएका उहाँले ब्याट्रीको बारेमा धेरै जानकारी राख्नुहुन्छ र नेपालमा पनि खास गरी इलेक्ट्रिक गाडीहरू, त्यस्तै गरेर बाइकहरू, स्कुटरहरू पनि धेरै प्रचलित भएको कारणले गर्दाखेरि र धेरै मानिसहरूमा इभीप्रति र त्यसमा पनि विशेष गरेर इभीको ब्याट्रीप्रति धेरै चासो भएको हुनाले गर्दा हामी आज इभीको, विशेष गरेर इभीको ब्याट्री र यसको भविष्यको बारेमा कुराकानी गर्नेछौँ। सरलाई नेपाल अटोमा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
सरलाई सबभन्दा पहिले नेपालमा आएको समयमा हामीले तपाईँसँग यो कुराकानी गर्न पाएका छौँ। यो हाम्रो लागि पनि खुसीको कुरा हो र हाम्रा पाठकहरू, हाम्रा दर्शकहरूको लागि पनि खुसीको कुरा हो। सबभन्दा पहिले सर कसरी त्यहाँसम्म पुग्नुभयो त्यसको बारेमा, नेपालमै सरको जन्मस्थानदेखि ल्याएर त्यहाँ पुग्दासम्मको र अहिले त्यहाँ कसरी कार्य गरिरहनु भएको छ त्यसको बारेमा छोटो जानकारी दिनु न।
हस्, धन्यवाद। सर्वप्रथम मलाई बोलाएर आफूले जानेको कुराहरू सेयर गर्न मौका दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। एजुकेसनलको हिसाबले चाहिँ म +2 सिद्धिएपछि चाहिँ म फिनल्यान्डमा गएँ पढ्नलाई है। अनि मेरो इन्डस्ट्रियल इन्जिनियरिङ गरेँ र 2000 अनि त्यसपछि मास्टर्स पनि त्यही नै सिद्धियो। अनि त्यसपछि 2013देखि चाहिँ जानेर नजानेर यही एनर्जी फिल्डमै लाग्यो र हालसम्म पनि यही एनर्जी फिल्डमै लागिरहेको छु म। अनि अब 2013मा सुरु गर्दाखेरि चाहिँ मैले न्युक्लियर प्रोजेक्टबाट सुरु गरे हो, एज अ क्वालिटी कन्सल्टेन्ट भएर न्युक्लियर प्रोजेक्टमा गर्नुपर्ने क्वालिटीको कसरी प्रि प्लान गर्ने अनि त्यसपछि प्रोजेक्टको बेला चाहिँ त्यसको क्वालिटीलाई कसरी मेक स्योर गर्ने कि राम्रो क्वालिटीको प्रडक्ट आइरहेछ भनेर एज अ कन्सल्टेन्ट त्यहाँ काम गरेँ। मैले दुईवटा प्रोजेक्ट गरेँ, एउटा फिनल्यान्डकै थियो अनि अर्को चाहिँ एउटा बेल्जियममा भएको न्युक्लियर प्रोजेक्टमा काम गरेँ। र त्यसपछि 2016-17तिर आएर चाहिँ मैले फिनल्यान्डमै हेडक्वार्टर भएको वाट्सिला भन्ने कम्पनीमा चाहिँ काम सुरु गरेँ। वाट्सिलाले चाहिँ मेनली उनीहरूले अब हुन त 190-95 वर्ष पुरानो कम्पनी हो, धेरै फिल्डमा काम गरिसकेको छ उनीहरूले। र हालसाल चाहिँ उनीहरूको मेन बिजनेस भनेको चाहिँ सिपको इन्जिन बनाउने अनि त्यस्तै गरेर हाम्रो यो विद्युत उत्पादन हुनको लागि चाहिने डिजेल इन्जिनहरू, जेनेरेटरहरू बनाउने र वर्ल्ड वाइड नै प्रोजेक्ट गर्छ। उनीहरूको 100 गिगावाटभन्दा बेसी प्रोजेक्ट इन्स्टल गरिसकेको छ बिजुली नै उत्पादन हुने। अनि लगभग हरेक राष्ट्रहरू जस्तोमा चाहिँ उनीहरूको अफिस राखेर काम गरिरहेको छ। त्यही मौका चाहिँ मैले कम्पनीमा जोइन गर्ने मौका पाएँ र लक्किली भनौँ त्यही 2016-17तिर चाहिँ वाट्सिलाले एउटा ग्रिनस्मिथ भन्ने अमेरिकन कम्पनी जसले चाहिँ ब्याट्री इनर्जी स्टोरेजमा काम गर्थ्यो त्यसलाई अक्वायर गर्यो। अनि त्यो अक्वायर गरेपछि चाहिँ as a supplier development engineer भन्थ्यो, सप्लायरको प्रडक्ट इभ्यालुएसन गर्ने ठाउँबाट चाहिँ मैले ब्याट्रीमा चाहिँ हात हाले चाहिँ त्यहाँबाट। र त्यही बेलादेखि नै अब आजको दिनसम्म पनि सबै नाम चलेको ब्याट्री म्यानुफ्याक्चरहरूसँग एकदम क्लोजली बसेर काम गरिरहेको छु। अनि कामकै सिलसिलामा अब 2022-23मा चाहिँ म लन्डन मुभ भएँ। लन्डन मुभ भएपछि अक्टोबर 2023देखि चाहिँ म एसएससी पिएलसीमा चाहिँ जोइन गरेँ एज अ क्याटेगोरी म्यानेजर हाम्रो ब्याट्री एनर्जी स्टोरेज सिस्टमको र ब्याट्री सब्जेक्ट म्याटर एक्सपर्टको रूपमा चाहिँ हालसम्म पनि त्यही नै कार्यरत छु। एसएससी पिएलसी चाहिँ युकेको नेसनल ग्रिड हो भन्न मतलब उनीहरू प्रोजेक्ट डेभलप पनि गर्छ, युटिलिटी पनि हो र घर घरमा विद्युत पुर्याउने काम पनि गर्छ उनीहरूले। र मेरो आजको दिनमा चाहिँ मेन रेस्पोन्सिबिलिटी भने प्रोजेक्ट डेभलप गर्दाखेरिदेखि लिएर कन्स्ट्रक्सन्स, अनि त्यसपछि त्यसको अनि हामी इन्टरनललाई ह्यान्डओभर गर्छौँ, अनि अपरेसन जेनेरेसन पछि चाहिँ अपरेसनमा गएपछि चाहिँ त्यति हामी इन्भल्भ हुनु पर्दैन। र त्योभन्दा अगाडि गर्नुपर्ने भेरियस अब टेक्निकल कमर्सियल एनालाइसिस भयो होइन, अनि त्यसपछि त्यसको फिजिबिलिटी, प्रोजेक्टको फिजिबिलिटीमा अब आइआरआरहरू चाहिँ मिट गर्नुपर्ने हुन्छ। ती सब कुरामा चाहिँ अब सप्लायरले दिने आफूलाई चाहिनेको प्रोजेक्टको रिक्वायरमेन्ट अनुसार ठिक छ छैन, स्पेसली अब ब्याट्री अलिकति कम्प्लेक्स पनि छ, अनि त्यही अनुसारले उनीहरूसँग टेक्निकल नेगोसिएसनहरू, कमर्सियल नेगोसिएसन पनि म गर्छु।
ब्याट्री भनेर जस्तो इभीको ब्याट्री लगायत अरू समग्र सबै ब्याट्रीहरूको अध्ययन,
ब्याट्री अब इभीमा लाग्ने ब्याट्री पनि त्यही हो, त्यहाँ लाग्ने ब्याट्री पनि यो ब्याट्री अब त्यही नै हो। कसरी हामीले त्यसबाट इनर्जी निस्किन्छ, त्यही इनर्जी हामीले मोटरमा राख्यो भने चक्का घुम्छ, त्यही एनर्जी हामीले के अरे त्यही एनर्जी हामीले फेरि इन्भर्टर राखेर एसीमा कन्भर्ट गरेर ग्रिडमा राख्यौँ भने हाम्रो त्यहीबाट बिजुली घर घरमा बल्छ। त्यही ब्याट्री आखिर त्यही नै हो।
जस्तो अब कम्पनीको त्यो भयो, हामी नेपालको सन्दर्भमा कुरा गर्दाखेरि नेपालमा पनि अब अन्य ब्याट्रीहरू पनि अन्य क्षेत्रको लागि आवश्यक ब्याट्रीहरू पनि भइहाल्यो, तर अन्यको भन्दा अहिले मान्छेहरूमा इभीमा लाग्ने ब्याट्रीहरूको बारेमा धेरै चासो छ नेपालमा। नेपालमा अहिले प्रशस्त इभीहरू पनि गुडिराखेका छन् र यसै सन्दर्भमा यसमा प्रयोग हुने ब्याट्रीको भविष्य के हुने भन्ने बारेमा पनि धेरैले चासो छ। अब 2-4 वर्षपछि, 7-8 वर्षपछि के हुन्छ ब्याट्री भन्ने चासो धेरै भएको हुनाले हामीले यसैमा बढी फोकस गर्नुपर्ने पनि छ। यस सन्दर्भमा सरलाई के लाग्छ, अब यो ब्याट्रीको भविष्य के होला, खास गरेर हामीले इभीलाई फोकस गरेर भन्नुपर्दा?
अब यसमा एउटा कुरा चाहिँ विचार गर्नु के पर्छ जस्तो लाग्छ भने ब्याट्री आफैमा नयाँ टेक्नोलोजी होइन र ब्याट्रीमा हेर्दाखेरि हामीले बेसिकली छुट्याउँदाखेरि दुई थरी भनेर भन्छौँ, एउटा चार्ज हुने, एउटा चाहिँ रिचार्ज नहुने ब्याट्री। हामी जुन घडीहरूमा युज गर्छौँ फालिदिन्छौँ त्यो चाहिँ रिचार्ज नहुने भयो। अर्को चाहिँ चार्जेबल ब्याट्री। अब हामीलाई कतिको याद छ सानैदेखि नै त्यो AA साइजको ब्याट्री पनि रिचार्जेबल आउँथ्यो, त्यति युज हुँदैन थियो, त्यसको आफ्नै लिमिटेसन्सहरू थियो। त्यसले गर्दा आफैमा टेक्नोलोजी नयाँ होइन, 1930देखि नै रिचार्जेबल ब्याट्री सुरु भएको हो। तर 2000तिर आएर चाहिँ यसमा चाहिँ म्यासिभ रिसर्चहरू हुन थाल्यो, ब्याट्रीको एफिसियन्सी बढ्न थाल्यो, क्यापासिटी बढ्न थाल्यो र 2010तिरदेखि चाहिँ अलिकति लार्ज स्केलमा चाहिँ डिप्लोय पनि हुन थाल्यो। अनि अब आजको दिनमा अब स्पेसली इभीको ब्याट्री अथवा रिचार्जेबल ब्याट्री भनेर हामीले जब फोकस गरिसकेपछि ब्याट्रीको केमिस्ट्री भन्ने कुरो चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अहिले मार्केटमा एकदम चलिरहेको भने मेनली दुई थरी ब्याट्री केमिस्ट्री हो, एउटा एनएमसी भन्छ, एउटा एलएफपी भन्छ। एनएमसी भनेको चाहिँ हाम्रो निकल, म्याङ्गनिज र कोबाल्ट, त्यसमा क्याथोड, हाम्रो क्याथोड र एनोड भनेर दुईवटा पोल हुन्छ, पोजिटिभ र नेगेटिभ। क्याथोडमा युज हुने चाहिँ अब एनएमसीमा निकल, म्याङ्गनिज, कोबाल्ट युज हुन्छ भने हाम्रो एलएफपी अर्थात् लिथियम आइरन फोस्फेटमा चाहिँ लिथियम चाहिँ क्याथोड मटेरियलमा युज हुन्छ। अब दुइटैको प्रोज र कन्स छ होइन, तर अहिलेको मार्केट ट्रेन्ड हेर्दा कस्टहरूको हिसाबले चाहिँ अब बिस्तारो चाहिँ एलएफपी ब्याट्री चाहिँ मेन स्ट्रिम ब्याट्री हुने चाहिँ देखिन्छ।
अहिले प्रचलित चाहिँ यिनीहरू नै भयो।
एटलिस्ट अब उसको जुन हिसाबले रिसर्च पनि भइरहेछ, एफिसियन्सी बढिरहेछ, कस्टहरू डाउन भइरहेछ होइन, र मार्केटमा एड्याप्टेसन पनि भइरहेछ। इभीमा पनि त्यही नै हो ट्रेन्ड। बेसिकली सुरु भएको इभी एनएमसी ब्याट्रीबाटै हो। त्यसको अब हाम्रो जुन हाई पावर डिस्चार्ज रेटहरू हाई हुने त्यसको विशेषता त छँदैछ, तर आजको दिनमा कस्ट एफिसियन्ट इभी ब्याट्री बनाउनु पनि त्यत्तिकै च्यालेन्ज छ होइन। अब कम्पिट गर्नु पऱ्यो मार्केटमा, अनि अभाइलेबिलिटीको नि कुरा छ। अब फेरि एनएमसी ब्याट्रीमा युज हुने कोबाल्ट हाम्रो डोमिनिकन रिपब्लिकबाट आउँछ, जहाँ चाहिँ अब वारहरू कन्फ्लिक्टहरू धेरै भएर त्यो एथिकल सोर्सिङको इस्युहरू पनि छ त्यत्तिकै होइन। र ती सब समग्रमा हेर्दाखेरि चाहिँ अब बिस्तारो एलएफपी ब्याट्रीले चाहिँ ओभरटेक गर्दै अबको दिनमा चाहिँ जुन हाम्रो मिड स्केल इभीहरू जुन बन्छ ती चाहिँ सबै एलएफपीमै आउनेवाला छन्। र जुन अब हाई पर्फर्मेन्स एकदम लामो माइलेज दिने गाडी स्पेसिफिक निच मार्केटको लागि चाहिँ स्टिल एनएमसी ब्याट्री चाहिँ युज हुन्छ होला, तर अबको दिनमा चाहिँ एलएफपीले नै आफ्नो चाहिँ ग्राउन्ड लिनेवाला छ।
एलएफपीकै प्रयोग धेरै भइराखेको छ अहिले पनि होइन।
त्यही नै भइरहेछ। हजुर,
तर यही एलएफपीकै सन्दर्भमा पनि अब 8-10 वर्षपछि के होला यसको भविष्य?
एकदम
यो चाहिँ धेरैलाई चासो छ कि
राम्रो क्वेसन, एकदम राम्रो क्वेसन हो र यहाँ मात्र होइन, समग्र वर्ल्डमै यो चाहिँ अब क्वेसन चाहिँ भएर, किन जुन हिसाबले इभीको मार्केट पेनिट्रेसन भइरहेछ भने एउटा सर्कुलर इकोनोमीको हिसाबले पनि मान्छेलाई क्वेसन सोध्ने त के त हामी खालि माइनबाट निकाल्दै अनि त्यसपछि ब्याट्री बनाउँदै मात्र जाने हो कि, अनि त्यसपछि एक दिन रित्तिन्छ अनि लौखा के गर्ने भने जस्तो त्यस्तो सिचुएसन हो कि भन्ने त्यो एउटा क्वेसन चाहिँ मार्केटमै अब सबैले ऊ गरिरहेकै हो, रेज गरिरहेकै क्वेसन हो। तर मलाई लाग्दैन कि त्यो सिचुएसन आउँछ। मैले पनि अब डेटाहरू जुन फलो गरिरहेको छु, नयाँ माइनहरू लिथियमको इन्भेन्ट भइरहेछ। अनि अर्को चाहिँ फेरि एकदम जरुरी चाहिँ के छ भन्दाखेरि अब म जस्तै इयुको एउटा इक्जाम्पल दिन्छु र त्यही कुरा चाहिँ अब युकेले पनि फलो गर्दैछ, यता अमेरिकामा पनि त्यही हिसाबको इन्सेन्टिभ आउँदैछ। इयुले चाहिँ 2024तिर चाहिँ एउटा युरोपियन ब्याट्री डिरेक्टिभ भनेर उनीहरूले लन्च गर्यो। त्यसमा चाहिँ के छ भन्दाखेरि ब्याट्रीलाई चाहिँ सस्टेनेबल कसरी बनाउने, त्यसको माइनिङदेखि लिएर त्यसको त्यो एन्ड अफ लाइफ भने जब चाहिँ ब्याट्री युज गर्न सकिँदैन त्यसलाई रिसाइकल गर्ने प्रोसेसमा चाहिँ कसरी अब म्यानुफ्याक्चरहरूलाई चाहिँ इन्सेन्टिभ दिने अथवा एज अ पोलिसी लेभल नै इन्टरभेन्सन कसरी गर्ने भनेर उनीहरूले त्यो डिरेक्टिभ बनायो। अब त्यसमा चाहिँ के छ भन्दाखेरि उनीहरूले दुई तिनवटा कुरा तर फरक फरक टाइम स्केल राखेर गरेको छ। त्यसमा चाहिँ एकदम मेजर भनेको चाहिँ एउटा ब्याट्री पासपोर्ट भनेर भन्छ। त्यसको मेन रिक्वायरमेन्ट चाहिँ के हो भने हरेक ब्याट्री चाहिँ युरोपभित्र आउने ब्याट्रीमा चाहिँ एउटा बारकोड हुनुपर्छ। त्यो स्क्यान गरेपछि चाहिँ त्यो ब्याट्री कुन चाहिँ माइनबाट निकालिएको हो, त्यो कहाँ गएर त्यसको त्यो क्याथोड मेटेरियल कुन चाहिँ कम्पनीबाट आएको हो, अनि त्यसपछि एनोड कहाँबाट आएको हो, कुन चाहिँ म्यानुफ्याक्चररले बनाएको हो, अब इभीकै सन्दर्भमा कुन चाहिँ गाडीमा लागेको हो, होइन, त्यो सबै देखिनु पर्यो। त्यस्तै गरेर त्यसमा भएको हामी स्टेट अफ हेल्थ भन्छौँ, जुन ब्याट्रीको कन्डिसन कस्तो राम्रो छ कि नराम्रो छ भनेर जुन हामी भन्छौँ नि, त्यसलाई स्टेट अफ हेल्थ भनिन्छ। त्यो कति छ मेरो ब्याट्रीको पर्फर्मेन्स है। अनि स्टेट अफ चार्ज जुन हामी मोबाइल फोनमा नि मेरो चार्ज यति पर्सेन्ट छ भन्छौँ, त्यसलाई एसओसी भनेर स्टेट अफ चार्ज भनेर भन्छौँ, त्यो कति छ त्यो देखिनु पर्यो। त्यस्तै गरेर त्यसमा भएको मेन्टेनेन्स के भएको छ त्यो हरेक हिस्ट्री त्यसमा मेन्टेन हुनै पर्यो। र जब त्यो ब्याट्री प्रयोग गर्न लायक हुँदैन त्यो चाहिँ रिसाइक्लिङ कम्पनी कुन चाहिँ रिसाइक्लिङ कम्पनीमा गएको छ त्यसको हिस्ट्री मेन्टेन हुनै पर्यो। त्यो रिसाइकल कम्पनीले कति त्यसबाट मेटल एक्सट्र्याक्ट गर्यो, अनि कुन चाहिँ फेरि ब्याट्री म्यानुफ्याक्चररलाई त्यो बेचेर त्यसबाट नयाँ ब्याट्री बन्यो, त्यो होल चेन चाहिँ त्यो बारकोडमा मेन्टेन हुनुपर्छ। त्यसलाई चाहिँ हामी डिजिटल पासपोर्ट भनेर भनिन्छ र त्यो डिफ्रेन्ट फेजमा लागू गरेको छ। अनि युरोपियन युनियनले के भनेको छ भन्दाखेरि इनकेस कुनै पनि कम्पनीले युरोपियन युनियनभित्र ब्याट्री बेच्ने हो भने यो चाहिँ अनिवार्य यो शर्त लागू गर्नै पर्छ र 2030सम्ममा पुग्दाखेरि हरेक ब्याट्रीमा चाहिँ मिनिमम 40% चाहिँ रिसाइकल मटेरियल हुनैपर्छ भनेर उसलाई छ। अब अहिलेको जुन यहाँले क्वेसन गर्नुभयो कि के छ त अब आजको दिनमा भोलिको दिनमा सिद्धिने हो कि हामीले अब निकाले निकालै छौँ, फेरि अब एउटा सर्टन फेजमा आएपछि माइन सबै रित्तिसक्यो भने त्यो चाहिँ मलाई जहाँसम्म लाग्छ त्यो सिचुएसन चाहिँ आउँदैन। किनभने दुइटै कुरा भइरहेछ, एउटा नयाँ माइनहरू पनि त्यतिकै हाम्रो इन्भेस्टिगेसन र पत्ता लगाउने काम भइरहेछ भने अर्को यस्तो खालको पोलिसी लेभलको इन्टरभेन्सनले चाहिँ के गरिरहेछ, सर्कुलर इकोनोमीलाई चाहिँ प्रमोट गरेर, किनभने अब युरोपमा आज ब्याट्री नबेच्ने भए त फेरि मेजर मार्केट नै लुज हुने भयो नि। त्यसले गर्दाखेरि ब्याट्री म्यानुफ्याक्चररको नि इन्सेन्टिभ के हो भने मलाई त्यहाँको बिजनेस चाहिएको छ, त्यसले गर्दा मैले रिसाइकल मेटेरियल युज गर्नै पर्यो भनेर त्यसरी चाहिँ आजको दिनमा
त्यसरी मेटेरियलमा त समस्या अब केही उपाय आइहाल्ला। जस्तो यो ब्याट्रीको लङ टर्मको हिसाबले कति लामो समयसम्म चल्ने, त्यसपछि के हुने भन्ने कुरा। जस्तो मानौँ न अहिले इलेक्ट्रिक गाडी कुनै किनेको छ, त्यसमा ब्याट्री प्रयोग भइरहेको छ भने मानौँ 8-10 वर्षपछि त्यो ब्याट्रीको कन्डिसन त्यसलाई चेन्ज गर्दाखेरि कति लाग्ला, त्यसको पछि कुनै एउटा कुनै अर्को अल्टरनेटिभ केही आइहाल्ला कि भन्ने कुरा, त्यो सन्दर्भमा चाहिँ के होला भन्नु खोजेँ मैले।
यसलाई यसरी हेरौँ, यसलाई चाहिँ अब फर्स्टमा चाहिँ मैले
जस्तो अहिले कस्तो भने गाडी भयो भने 8-10 वर्षपछि अब त्यो ब्याट्री के हुने, ब्याट्री चेन्ज गर्न नै गाडीको आधा मूल्य अथवा लगभग धेरै मूल्य लाग्छ भन्ने छ नि त।
हजुर।
मान्छेलाई कन्सर्न नै त्यो छ कि बढी, यसबारेमा चाहिँ के सम्भावना होला भन्ने
यसमा चाहिँ अब के चाहिँ अलिकति बुझ्नु जरुरी छ भने फर्स्ट अफ अल चाहिँ ब्याट्रीको लाइफ भने चाहिँ वर्षमा गनिँदैन। हामी चाहिँ ब्याट्रीको चाहिँ साइकल लाइफ भनेर भन्छौँ कि साइकल लाइफ एकदम सिधा भाषामा बुझ्ने गरेर के भनौँ भने एउटा ब्याट्री छ हाम्रो, त्यसलाई पुरै चार्ज गर्यो अनि चार्ज गरेपछि त अब हामीले चलाउन मिल्यो, अनि त्यसबाट खपत हुने ब्याट्रीलाई हामी डिस्चार्ज भनेर भन्छौँ। त्यो डिस्चार्ज गरेर पुरै जिरोमा पुगेपछि त्यो चाहिँ एउटा साइकल भयो होइन। त्यसले गर्दाखेरि लगभग भनौँ आजको दिनमा 2000 साइकल भनेर भनिन्छ होइन। अब हामीले के विचार गर्नु पऱ्यो भने मैले त्यो गाडी कुन हिसाबले प्रयोग गरिरहेको छु त, म दिनमा 3 चोटि चार्ज गर्नुपर्ने हो कि म 24 घन्टा मेरो गाडी चल्छ कि म चाहिँ अब भनौँ न अफिस जाने आउनेको लागि मात्र प्रयोग हुन्छ भने त्यसरी गरिरहेको छु कि त्यो पहिला चाहिँ त्यसको अनुसारको त्यो चाहिँ घट्दै जान्छ आयु घट्दै जान्छ होइन।
जति धेरै प्रयोग गर्यो त्यो अनुसार त्यसको आयु हुन्छ।
अब जस्तो म मानौँ मैले प्रयोग गर्ने गाडी चाहिँ खालि म डे टु डे अफिस जान आउन यसो कहिलेकाहीँ अब महिना एकचोटि घुमफिर गर्नको लागि भने लगभग म हिसाबमा निकालौँ 20 किलोमिटर जाऊ ल 25 किलोमिटर दिनमा जाऊ आऊ गऱ्यो अरे, अरू गर्दाखेरि महिनाको हाम्रो 500 किलोमिटर पुग्ला अरे होइन। जबकि त्यो 5 वर्ष 7 वर्ष भनेको चाहिँ 2000, अब अहिले मैले जुन साइकल भने नि 2000 साइकल भन्नाले सिधा हिसाबले अब हामीले एक दिनमा पुरा चार्ज र डिस्चार्ज गऱ्यौँ भने 365 दिनमा 365 साइकल भयो होइन। भने लगभग 6.5-7 वर्ष त त्यही नै आयु भइसक्यो होइन। तर के हुन्छ भने हामीले त्यसरी युज गरिँदैन, मेन कुरो बुझ्नु। अनि त्यसले गर्दा यहाँ नै अलिकति मिसकन्सेप्सन छ जस्तो लाग्छ मलाई है, किनभने हरेकचोटि त्यो हामीले चार्ज गरेर डिस्चार्ज गऱ्यो भने पनि 40% पुग्ने बित्तिकै फेरि चार्ज गरिसकेका हुन्छ, त्यो कम्प्लिट वान साइकल, किनभने फुल डिस्चार्ज पनि जिरोसम्म आउनु पऱ्यो, हामी जिरोसम्म घट्दै घट्दैन।
जेरोमा गर्दैन।
त्यसले गर्दा हामीले हाफ म्याक्सिमम् युज गऱ्यो भने हाफ साइकलमै हामी चार्ज गर्न गइसक्यौँ। त्यसले गर्दा अनि त्यो भावेर त्यो वर्षसँग दाज्नलाई त्यो रेलेभेन्ट होइन, तर मान्छेलाई बुझाउनलाई उनीहरूले केही न केही त गर्नु पऱ्यो, त्यही भएर त्यो वर्षको आएको हो। तर आफ्नो युज गर्ने बिहेभियर, अब त्यो गाडीलाई प्रयोग गर्ने बिहेभियर अनुसार पनि 7 वर्षभन्दा धेरै माथि जान्छ। र अर्को कुरा बुझ्नुपर्ने के छ भने ब्याट्री भनेको अब स्टिल आइरन जस्तो होइन, त्यो भित्र बसिसकेपछि हामीले चलाउँ नचलाउँ त्यसको केमिकल रियाक्सन हुन सुरु भइसक्यो त्यहाँ होइन। अनि हामीले गाडी हामीलाई पनि थाहा छ नि, अब हाम्रो पुरानै गाडी हेर्ने जुन ब्याट्री हामीले स्टार्ट गर्न युज गर्छौँ, एक महिना चलाएन भने पुरै डिस्चार्ज भएर ब्याट्री गाडी अनै हुँदैन नि। त्यो चाहिँ हाम्रो के भन्छ, हाम्रो क्यालेन्डर एजिङ भनेर भन्छ, यत्तिकै त्यो बसिराख्दाखेरि पनि त्यो डिस्चार्ज भएर बसिरहन्छ। यो कुरो थाहा भयो भने अप्टिमम अब हामीले गाडी नचलाउँदाखेरि 30% एसओसीमा मेन्टेन गरेर राखिदिइरह्यो भने 6 महिना गाडी नचलाउँदा पनि केही पनि हुँदैन, त्यसले त्यो गाडीको एजलाई चाहिँ असर गर्दैन। हो, अब यसरी चाहिँ हामीले आयु बढाउँदै जाने हो। अब त्यसलाई भत्तै हामी 6 महिना नचलाइकन राख्ने भने त्यो जिरोमा झर्छ, त्यसको त्यो फेरि पर्फर्मेन्स चाहिँ हिजोको दिनमा 7 वर्ष भन्नुभएको थियो समीरजी, मेरो त 3 वर्षमै काम नलाग्ने भयो भनेर भने चाहिँ कि यस्तो यस्तो कुराहरूले चाहिँ हाम्रो गाडीलाई चाहिँ ब्याट्रीलाई चाहिँ धेरै असर गरेर हुन्छ। अर्को ब्याट्रीको दुश्मन भने चाहिँ हाम्रो हिट हो। हिट भएको ठाउँमा हामीले ब्याट्रीको त्यो एजिङ चाहिँ चाँडो हुन्छ होइन। त्यसले गर्दाखेरि ब्याट्रीको अप्टिमम मेन्टेन गर्ने भने 22 देखि 25 डिग्री भने जुन काठमाडौँको लागि आइडियल हो कि त्यो मेन्टेन गरेर राख्यो भने धेरै चिसो पनि भएन, झन् धेरै तातो त झन् हुँदै भएन। त्यसलाई मात्र मेन्टेन गरेर अलिकति छायामा राख्ने होइन, अथवा अब अहिले त ऊ भएको पनि हिट पम्प भएको इभीहरू पनि आउँछ, त्यसले टेम्परेचर मेन्टेन गर्न हो त्यो खास।
जे सबै कुरा मिलाउँदाखेरि जति भनेको छ अब यति वर्ष त भनेर तोक्या हुँदैन, तर पनि अहिले जस्तो 7-8 वर्ष जति वारेन्टी दिएका हुन्छन् क्या ब्याट्रीहरू, त्यसपछि पनि अझ धेरै वर्ष चलाउन पनि सकिन्छ भन्ने त छ। अनि मान्छेहरूलाई अहिले के चासो छ भन्दाखेरि त्यसपछि त्यो ब्याट्री मानव फेर्नु पऱ्यो भने मानव सकेर त्यसको आयु नै सक्यो, एक प्रकारले काम नलाग्ने भयो, अब अर्को ब्याट्री चेन्ज गर्नु पर्यो भने सरको अध्ययन अनुसार भविष्यमा के सम्भावना होला? जस्तो अहिले धेरै मान्छेमा के चासो छ भन्दाखेरि यो ब्याट्री नयाँ टेक्नोलोजीको ब्याट्री आउँछ, त्यो बेला ब्याट्री सस्तो पनि हुन्छ भन्ने एउटा आशा छ नि त।
सो डेफिनेटली यो कस्ट त तल जानै पर्छ, जान्छ नै पनि होइन। कस्ट कसरी चाहिँ तल जान्छ, अब रिसर्च कसरी भइरहेछ भने म अलिकति बताउँ पनि। हाम्रो यो ऊको ब्याट्रीमा चाहिँ इनर्जी डेन्सिटी भन्छ। बेसिकली के हो भने एउटा त्यो क्यानिस्टरमा हाम्रो अब क्याथोड र एनोड मेटेरियल राख्यो भने त्यसबाट सर्टन एम्पियरमा मिली एम्पियरमा इलेक्ट्रिसिटी निस्किन्छ। अब रिसर्च र अब अहिले देखेको ट्रेन्ड के हो भने त्यही क्यानिस्टर साइज हो, हामीले 280 एम्पावरको सेल युज गर्थ्यौँ पहिला, अब अहिले बढेर 306, 600, अब हिजो भर्खर एउटा अनाउन्समेन्ट सुनेको थिएँ 2000 मिली एम्पावर भनेर। त्यसरी चाहिँ त्यही साइज भइरहेछ। अनि त्यसबाट निस्किने एनर्जी डेन्सिटी चाहिँ भने मतलब अब त्यसबाट निस्किने पावर चाहिँ बेसी निस्किरहेछ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कस्ट चाहिँ स्टिल डाउन, त्यो चाहिँ एफिसियन्सी बढेको कारणले हो होइन। र एटलिस्ट नेक्स्ट 8देखि 10 वर्षसम्म चाहिँ त्यसरी त्यो पुरा मार्केट नै डिस्टर्ब हुने गरेर प्राइस राइज हुने चाहिँ सिचुएसन देखिँदैन। आजको जुन डिमान्ड र सप्लाईको सिचुएसन छ त्यसले गर्दाखेरि चाहिँ त्यो आकाशिने जुन भाउ आकाशिने भन्छौँ नि हामी, त्यस्तो सिचुएसन चाहिँ देखिँदैन।
आकाशिनी कि घट्ने, धेरै मान्छेहरूले घट्छ कि भन्ने आशा छ नि त खास त।
डेफिनेटली यो चाहिँ घट्ने नै ट्रेन्डमा छ।
त्यही त। जस्तो अहिले के छ भन्दाखेरि जस्तो कसैले इभी चढिराखेको छ भने 8-10 वर्ष त्यो चलायो, त्यसपछि ब्याट्री चेन्ज गर्नु पऱ्यो भने पनि त्यस्तो धेरै महँगो नपर्ला अब ब्याट्री भन्ने एउटा आशावादी चाहिँ छन् क्या।
यो अब त्यो चाहिँ रियलिस्टिक नै हो, त्यो एक्सपेक्टेसन चाहिँ रियलिस्टिक नै हो। किनभने रिसर्च र अहिलेको जुन त्यो मार्केटमा लन्च भइरहेको नयाँ प्रडक्ट देखिन्छ त्यसले चाहिँ मेनली चाहिँ त्यो एफिसियन्सी इम्प्रुभमेन्टले गर्दाखेरि चाहिँ र मेटेरियल प्राइस चाहिँ होइन, एनर्जी के अरे हाम्रो एफिसियन्सी बढेको कारणले चाहिँ ओभरअल त्यो ब्याट्रीको प्राइस चाहिँ घट्ने नै देखिन्छ। अनि अर्को प्लस अब म्यानुफ्याक्चरिङ त्यो स्केलेबिलिटी पनि भन्छौँ हामी होइन। अब त्यो लार्ज स्केलमा हाई प्रोसेस ओरिएन्टेड भएपछि स्क्रैप रेट एकदम 99% हाम्रो एफिसियन्सी भइसक्यो। अनि त्यसले गर्दाखेरि ती सब कस्टहरू चाहिँ घट्दै जाँदाखेरि चाहिँ ब्याट्रीको प्राइस चाहिँ पक्कै नै घट्छ।
त्यो पनि भयो एउटा। अनि नयाँ नयाँ टेक्नोलोजीका ब्याट्रीहरू पनि आइराखेका छन् होइन, जस्तो भविष्यमा अन्य टेक्नोलोजीहरू के आउने सम्भावना देखिन्छ ब्याट्रीमा? जस्तो यहाँ हामीले कुरा गऱ्यौँ यो लिथियम आयन, एनएमसीको कुराहरू, यिनीहरू बाहेक
अब अहिले एकदम मार्केटमा बज भइरहेको चाहिँ सलिड स्टेट ब्याट्री हो, सलिड स्टेट र सेमी सलिड स्टेट हो।
सोलिड।
यसमा चाहिँ अब यो चाहिँ सर्टन एक्सटेन्टसम्म मार्केटमा लन्च पनि भइसकेको छ, तर त्यो चाहिँ एज अ केमिस्ट्री नै चाहिँ नयाँ होइन, खालि त्यसको युज हुने मेटेरियल चाहिँ फरक खालको युज गरे मात्रै हो। अनि त्यस्तै गरेर हाम्रो एक दुईवटा कम्पनी छ, सिएटिएल, बिवाइडीहरूले नन डिग्रेडिङ ब्याट्री भनेर भन्छ, उनीहरूको 5 वर्षसम्म डेग्रेडेसन नै हुँदैन भनेर भन्छ। 5 वर्ष अब यसलाई चाहिँ फेरि यो पनि अलिकति मार्केटिङ पनि हो, अलिकति यसमा टेक्नोलोजी पनि मिक्स छ। किनभने ब्याट्री जब अहिले मैले भने क्याथोड र एनोड मेटेरियल त्यहाँभित्र राखिसकेपछि केमिकल रियाक्सन स्टार्ट भयो, तर हाम्रो ब्याट्रीमा चाहिँ प्रिलिथिएसन भनेर भन्छ, त्यो युज नगरुन्जेल चाहिँ सुरुको स्टेजमा चाहिँ त्यो डेग्रेडेसन चाहिँ घटाउने टेक्निकहरू चाहिँ आज त्यसले चाहिँ के गर्छ, ओभरअल हाम्रो ब्याट्रीको लाइफ चाहिँ बढाउने, जुन आज हामी 5 वर्ष देखिरहेछौँ भने 10 वर्ष 12 वर्ष सिधै धकेलिने भयो। त्यसरी पनि अलिक कस्ट अफ ओनरसिप चाहिँ हाम्रो घट्न जान्छ। अनि नयाँ टेक्नोलोजी अहिले एकदमै सबैको चासो भएको चाहिँ हाम्रो सोडियम आयन ब्याट्री, जुन चाहिँ अब इभीमा चाहिँ लन्च पनि भइसकेको छ। सोडियम आयनको चाहिँ सबैभन्दा राम्रो खासियत भनेको चाहिँ त्यसको कस्ट नै हो। कस्ट हाम्रो यो अहिलेको एलएफपी ब्याट्री भन्दा चाहिँ धेरै नै कम पर्न जान्छ होइन। र अर्को भनेको सेफ्टी हो। उसको अब जुन अलिअलि रिस्क हाम्रो फायरको रिस्कहरू छ एलएफपी ब्याट्रीमा, त्यसमा चाहिँ नगण्य मात्रामा रिस्क छ, त्यो चाहिँ एकदम मिनिमम छ, त्यो लगभग जिरोमा छ। अब तर अर्को साइडमा चाहिँ त्यो जुन साइकल लाइफको कुरा आउँछ, हामीले जुन कुरा गर्यो त्यो चाहिँ एलएफपी ब्याट्री भन्दा चाहिँ यसको चाहिँ कम्पेरिटिभली एकदम कम छ। त्यसले गर्दा यो चाहिँ अब ट्रेड अफ हो, मार्केट कसरी इभल्भ हुन्छ, जियोपोलिटिक्स कसरी इभल्भ हुन्छ होइन। अब ट्यारिफहरू कसरी लाग्छ, सबैले आफ्नो मार्केट सेक्युरिटी त हो नि।
भन्नाले यसको अर्थ अब अहिलेसम्म हाम्रो गरेको कुरा अनुसार जुन अहिले प्रयोग भइरहेको ब्याट्री छ त्यसको 8-10 वर्षपछि प्राइसहरू पनि घट्न सक्छ एउटा, अनि नयाँ नयाँ टेक्नोलोजीका ब्याट्रीहरू पनि आउँछन् भन्ने भयो। अनि सरले भर्खरै एउटा जियो पोलिटिकलको कुरा भयो होइन, यो ब्याट्रीको सन्दर्भमा जियो पोलिटिकल इस्युले पनि कस्तो असर पार्ने सम्भावना छ, अहिलेको कन्डिसन के छ?
हजुर, सिचुएसन आजको दिनमा के छ भने यो जहाँबाट माइन भए पनि अल्टिमेटली त्यो प्रोसेस गरेर जुन क्याथोड र एनोड मटेरियल बन्छ त्यो चाहिँ चाइनामै छ। मोर देन 70% 80% चाहिँ चाइनाले नै उ गरिरहेछ। अब अनि त्यसले गर्दा अब आज विकसित मुलुकमा चाहिँ सप्लाई सेक्युरिटी भनेर एकदम धेरै कन्भर्सेसन हुने चाहिँ यही। अब हाम्रो इभी ट्रान्जिसन चाहिँ यस्तो ऱ्यापिडमा भइरहेछ, भोलिको दिनमा चाहिँ अब इनकेस चाइनासँग चाहिँ रिलेसन राम्रो भएन भने त त्यो त पुरै चेन नै डिस्टर्ब हुने भयो। कसरी हाम्रो सेक्युरिटी गर्ने त ब्याट्रीको भनेर एकदम अब हट टपिक भइरहेछ। भोलिको दिनमा नेट जिरोमा जाने हो भने ब्याट्री टेक्नोलोजी र यो एलएफपी ब्याट्री टेक्नोलोजीको सहायता बिना नेट जिरोमा जानलाई सम्भव छैन भनेर उनीहरूले लिथियमलाई चाहिँ आफ्नो नेसनल सेक्युरिटीसँग जोडेर क्रिटिकल मिनरल एक्ट भनेर लिएर आएछ। र उसले चाहिँ त्यसमा चाहिँ सकेसम्म युरोपमा नै प्रोसेसिङ गर्ने मेटेरियलहरू अथवा आफ्नो एलाइज कन्ट्रीहरूसँग पार्टनरसिप गरेर अथवा त्यसरी चाहिँ सेक्युरिटी गर्ने अथवा पर्मिटहरू इन्भाइरोमेन्टल जुन हामीले फ्याक्ट्री सुरु गर्दाखेरि आजको दिनमा 5 वर्ष प्लस लाग्छ पर्मिटहरू लिनको लागि, त्यो चाँडो गरेर 2 वर्षसम्म पर्मिट दिन गरेर सकेसम्म फेसिलिटेट गरेर त्यो बिजनेसहरू चाहिँ त्यही नै ल्याउन ट्राई गरिरहेछ होइन। अब सँगसँगै हेरौँ हाम्रो इन्डियाले के गरिरहेछ। अब इन्डियाले पनि देखिसकेको छ कि इन्डियाको इभी पेनिट्रेसन एकदम म्यासिभ हाई छ भनेर,
बिस्तारै बढ्दैछ
एकदमै एकदमै पेनिट्रेसन हाई छ। तर इन्डियासँग पनि आफ्नो होम ग्रोन ब्याट्री म्यानुफ्याक्चरिङ छैन, कोलाबरेट गरेर बल्ल स्टार्टअप हुँदैछ, तर अहिले पनि चाइनाबाटै आउने हो। त्यही दुई चारवटा ब्याट्री कम्पनी छन् जसले ग्लोबली नै सप्लाई गरिरहेछन्। तर इन्डियाले के गरिदियो भने जुन युज भएको ब्याट्री जब रिसाइक्लिङमा आउँछ त्यसबाट हाम्रो ब्ल्याक मास भन्ने एउटा कालो पाउडर निस्किन्छ, जसबाट चाहिँ रिसाइकल गरेपछि लिथियम एक्सट्र्याक्ट हुन्छ अथवा एनएमसी ब्याट्री छ भने निकल, म्याङ्गनिज, कोबाल्ट त्यसबाट निस्किन्छ, जुन चाहिँ फेरि ब्याट्रीमा प्रयोग गर्न सकिन्छ। उसले त्यसलाई एक्सपोर्ट ब्यान गरिदियो। किन भन्दा भोलिको दिनमा चाहिँ त्यो ब्ल्याक मास प्रोसेस गर्ने कम्पनीहरू इन्डियामै आउँछ र उसलाई त्यो प्रोसेस गर्नको लागि पुग्दैन भनेर उसले ऊ गरिदियो, एक्सपोर्ट ब्यान गरिदियो। अब सँगसँगै चाइनाले के गरिदियो, कुनै पनि चाइनिज कम्पनीले विदेशमा गएर ब्याट्री म्यानुफ्याक्चरिङ कम्पनी खोल्ने अथवा ब्याट्री बनाउनलाई युज हुने मेसिन बेच्ने अथवा टेक्नोलोजी बेच्ने भए चाइनिज गभर्मेन्टको पर्मिसन बिना सिधै जान पाइँदैन भनेर सबै देशले आजको दिनमा, हामीले अलिकति कम हेरिरहेछौँ पोलिसी लेभलमा, हरेक देशले चाहिँ ठुलो ब्याट्रीको चाहिँ सेक्युरिटीको लागि चाहिँ कसरी चाइनाले चाहिँ रोक्न खोजिरहेछ, बाँकी देशले चाहिँ आफूले आफूलाई सेक्योर गर्न खोजिरहेछ।
यो ब्याट्री म्यानेजमेन्टमा चासो
अब यो चाहिँ अब हेर्दै जाउँ भोलिको दिनमा रिलेसन कसरी अगाडि बढ्छ, सबै कुरा राम्रो भयो भने त त्यति डिस्ट्रप्सन नआउला। तर यो चाहिँ अब इभल्भ भइरहेछ, डे टु डे अब सिनेरियो पनि चेन्ज भइरहेछ, इन्ट्रेस्टिङ छ एकदम नै छ।
एक प्रकारले आर्थिक चासो छ धेरै धेरै कन्ट्रीहरू बिचमा यो बारेमा पछि भविष्यमा एक प्रकार तनाव पनि हुनसक्छ भन्न सकियो।
हुनसक्छ, हुनसक्छ।
अनि यतिकै कुरा भयो। अनि रिसाइक्लिङको बारेमा एउटा चासो यो पनि हो नेपालमा पनि र विश्वमै। अहिले जति गाडीहरूमा लाग्ने ब्याट्रीहरू छ त्यो भविष्यमा रिसाइक्लिङ कसरी गर्ने, त्यो कहाँ लगेर फाल्ने भन्ने पनि छ चासो। अब यो बारेमा चाहिँ के होला सर अब भविष्यमा?
अब मैले अघि भनिहालेँ, अब युरोपियन युनियनले त म्यान्डेटरी गरिसकेको छ 2030 पछि चाहिँ इनकेस कुनै पनि ब्याट्री युरोपमा बेच्ने हो भने 40% चाहिँ रिसाइकल हुनैपर्छ, अथवा नभए चाहिँ इयुमा बेच्न पाइएन, उसले पहिले लिन्छु भनेर।
उसले पहिले नै यस्तो खालको ब्याट्री मात्रै ल्याउन पाइन्छ भन्ने कुरा गर्यो।
अनि त्यसै त्यो प्रुभ गर्नको लागि उसले त्यो डिजिटल पासपोर्ट भनेर त्यो अहिलेदेखि सुरु गरिसकेको छ उसले, होइन। अब ब्याट्रीमा चाहिँ के छ भन्दाखेरि अलिकति हामीले ध्यान दिनुपर्ने चाहिँ जब इभीको ब्याट्री चाहिँ जब हामीले प्रयोग गर्न नमिल्ने भन्यौँ, त्यो चाहिँ साँच्चीकै प्रयोग गर्न नमिल्ने हो कि इभीमा मात्र प्रयोग गर्न नमिल्ने भन्ने फर्स्ट मिसकन्सेप्सन चाहिँ यहाँ छ होइन। अब खासमा चाहिँ टेक्निकली चाहिँ के हो भन्दाखेरि हामीले अहिले मैले भने एसओएच भनेर स्टेट अफ हेल्थ भन्छ, अब त्यो ब्याट्रीको कन्डिसन भनौँ न, त्यो चाहिँ 80% एसओएच भएपछि चाहिँ इभीमा ब्याट्री युज नगर्ने, त्यसलाई चाहिँ अब फाल्नुपर्छ भनिन्छ होइन। जबकि त्यसमा अझ लाइफ छ होइन, र सेकेन्ड्री युजेसहरू त्यसमा हुनसक्छ। अब जस्तै भनौँ हाम्रो यो इन्भर्टरमा युज गर्ने ब्याट्रीहरू त्यसैबाट युज हुनसक्छ, त्यसमा अझै भएको जुन लाइफ छ, किनभने हामीलाई धेरै पावर चाहिने होइन, कहिलेकाहीँ इमर्जेन्सी ब्याकअपको लागि होइन, अब हस्पिटलहरूमा कहिलेकाहीँ तुरुन्त तुरुन्तै बत्ती गइदिन्छ, त्यो बेलाको लागि लोड म्यानेज गर्नको लागि। त्यस्तै गरेर अब हाम्रो यो मोबाइलको टावरहरू भयो, त्यसमा हाम्रो ब्याट्री हुन्छ त्यहाँ एज अ पावर ब्याकअप होइन। त्यस्तोहरू एप्लिकेसन स्टिल छ। अब त्यसलाई चाहिँ युज गर्नु पर्यो, जान्नु पर्यो। त्यसले गर्दा जुन हाम्रो इभीमा ब्याट्री सिद्धियो अथवा काम नलाग्ने भयो भन्ने बित्तिकै त्यो चाहिँ रद्दीमै फालिहाल्नुपर्ने जरुरी चाहिँ होइन। त्यसमा अलिकति अब प्रडक्ट पनि डेभलप गर्नु पर्यो होइन, मार्केट चाहिँ छ त्यसमा। ल अनि त्यसमा गइसकेपछि त्यसबाट पनि सिद्धिएपछि त्यसबाट पनि ब्याट्री रित्तिएपछि त के गर्ने भन्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले ब्याट्री चाहिँ आजको दिनमा मैले बुझेअनुसार चाहिँ हामीले नेपालमा केही पनि गरेका छैनौँ, यत्तिकै लथालिङ्ग नै छोडिरहेछौँ। त्यसमा पनि बिजनेस अपर्च्युनिटी चाहिँ मैले दुई चारवटा ब्याट्री रिसाइक्लिङ प्लान्टहरू पनि हेरेँ, युएसमा गएर हेरेँ, क्यानाडामा भएको कम्पनी पनि हेरेँ, जर्मनीमा पनि छ, स्विडेनमा पनि छ, यिनीहरू हेरेँ ओरेँ। अनि खास ब्याट्रीमा के हुन्छ भन्दाखेरि सर्टन
त्यहाँ चाहिँ रिसाइकल गर्ने प्लान्टहरू नै बनाइसकेका छ,
प्लान्ट बनिसकेको छ अथवा डिफ्रेन्ट स्टेजमा छ। अनि म त्यही बताउँछु कि एकैचोटि रिसाइकल भनेर सिधै हाल्ने होइन ब्याट्रीमा। अब भनौँ फर्स्टमा के हुन्छ भन्दाखेरि ब्याट्रीमा निकालेपछि काम नलाग्ने भएपछि त्यसमा चाहिँ चार्ज भइरहेको हुन्छ, त्यो एकदम हाई भोल्टेज करेन्ट हो त्यो, त्यसलाई पहिला डिस्चार्ज गर्नु पर्यो। एकदम टाइम लाग्ने कुरा पनि त्यही नै हो। अब त्यसलाई चाहिँ कम्प्लिट डिस्चार्ज गरेर कम्प्लिटली जिरो, त्यसमा करेन्ट नआउने बन्न, त्यो नेपालमै गर्न सकिन्छ, केही पनि ठुलो कुरै होइन, त्यो एउटा सानो ग्यारेजमा गर्न सकिने कुरा हो। त्यसपछि आजको दिनमा सबैभन्दा अलिकति च्यालेन्जिङ भइरहेको अथवा अटोमेटेड हुन नसकेको चाहिँ जुन त्यो ब्याट्रीको त्यो पावर ट्रेन जुन हुन्छ त्यसलाई त्यसबाट चाहिँ ब्याट्री निकाल्ने, किनभने हरेक गाडीको डिजाइन फरक छ, कुन ब्याट्री आउँछ त्यो रिसाइक्लिङ कम्पनीलाई थाहा छैन, त्यसले गर्दा उसले आफ्नो प्रोसेस अटोमेट गर्न सकेका छैन। त्यो चाहिँ अझ पनि म्यानुअल नै इन्टेन्सिभ छ। अब त्यही कुरा युरोपमा गर्नु पऱ्यो भने युरोमा अथवा पाउन्डमा तिरेर गर्नुपर्छ भने त्यो कुरा स्टिल हामीले नेपालमा गर्न सक्यो भने त्यहाँबाट स्टिल केही भ्यालु जेनेरेट हुन्छ, रेभेन्यू जेनेरेट हुन्छ र केही हाम्रो वर्क पनि जेनेरेट हुन्छ होइन। एज अ बिजनेस पनि हामीले कन्ट्रिब्युट गर्न सकिन्छ त्यसमा। त्यसमा बेसिकली के गर्ने भन्दाखेरि डिसमेन्टल गर्ने भनेर भन्छौँ हामी। पहिला डिस्चार्ज गर्यो, अब डिसमेन्टल गर्यो होइन, अनि त्यसपछि त्यहाँबाट स्टिल निस्किन्छ, स्टिललाई छुट्टै स्क्रैप गर्यो, त्यो हामीले आजकै इन्फ्रास्ट्रक्चर पार्ट छुट्याउने नै हो।
ब्याट्रीमा भएका पार्ट पार्ट छुट्याउने भन्ने
त्यसबाट कपर निस्किन्छ, प्लास्टिक निस्किन्छ, एलुमिनियम निस्किन्छ, त्यसलाई चाहिँ हामीले आफै रिसाइकल गर्न सक्यो।
मेटेरियलहरू।
अब आउँछ ब्याट्रीको चाहिँ मेन ब्याट्रीमा बल्ल आइपुग्यो हामी हो। त्यो चाहिँ रिसाइकल गर्ने चाहिँ अलिकति त्यो एकदम क्यापिटल पनि धेरै लाग्ने हो, त्यसलाई हाई भोल्युमको ब्याट्री सप्लाई पनि चाहिन्छ, अनि त्यो चाहिँ एकदम त्यो हाई टेक्नोलोजी प्रोसेस ओरिएन्टेड हो। आजको दिनमा बेसिकली युज हुने भने दुईवटा टेक्नोलोजी छ, एउटा चाहिँ पाइरोमेटलर्जी भनेर भन्छ, अर्को चाहिँ हाइड्रोमेटलर्जी। पाइरो भने चाहिँ हिट धेरै जेनेरेट गरेर अनि त्यसलाई चाहिँ डिफ्रेन्ट अब त्यसमा भएको डिफ्रेन्ट केमिकल अनि डिफ्रेन्ट लेभलमा चाहिँ सेपरेट गर्दै जाने, त्यो चाहिँ पाइरोमेटलर्जी एकदमै कम युज हुन्छ, किनभने हिट युज गर्नुपर्ने भएर एनर्जी धेरै चाहिन्छ त्यसमा। अर्को चाहिँ हाइड्रोमेटलर्जी भनेर भन्छ, त्यसमा चाहिँ डिफ्रेन्ट केमिकल युजहरू गरेर अनि त्यो चाहिँ डिफ्रेन्ट उसको डेन्सिटी अनुसार सेपरेट हुन्छ, अनि त्यसलाई चाहिँ निकालेर प्युरिफाई गर्ने हो। त्यो चाहिँ एकदम प्रोसेस ओरिएन्टेड भएर त्यतातिर चाहिँ अलिकति हामी रेडी भइसकेका छैनौँ, तर त्यो स्टेपमा पुग्न अगाडि नै हामीले चाहिँ यहाँ इनफ काम गरेर सर्टन इम्प्लोइमेन्ट जेनेरेटहरू गर्ने अथवा बिजनेस मोडलहरू जेनेरेट गर्ने अपर्च्युनिटी चाहिँ धेरै छ जस्तो लाग्छ मलाई होइन। र प्लस अर्को एउटा धेरै कन्भर्सेसन नभएको अथवा भनौँ पब्लिक एटेन्सनमा नआएको कुरा के हो भने आजको दिनमा युरोपमा अमेरिकामा त्यो युज नहुने ब्याट्री रिसाइक्लिङ कम्पनीले किन्छ।
जस्तो त्यसमा युज हुने एनएमसी ब्याट्री छ भने त्यसमा निकल, म्याङ्गनिज, कोबाल्टहरू बिक्री नै हुन्छ होइन। रिसाइक्लिङ कम्पनीले तपाईँलाई पैसा त तिरेर नै गाडीको ब्याट्री उसले किन्छ अनि उसले अलिकति बेसी पैसामा आफ्नो मार्जिन एड गरेर बेच्छ। यो कुरा चाहिँ हामीले त उल्टो एज अ अपर्च्युनिटी, अब युजरले त के हेर्नु पर्यो भने इभी ब्याट्री युजरले चाहिँ म भोलिको दिनमा यो काम नलाग्ने ब्याट्री बेचेर मेरो रिप्लेसमेन्ट गर्ने चाहिँ पार्ट अफ the cost चाहिँ म यहीँबाट कभर गर्न सक्छु भनेर त्यसपछि उसले चाहिँ त्यसरी हेर्नु पर्यो। र यसमा अलिकति पोलिसी लेभलमा गभर्मेन्टको सपोर्ट पनि खाँचो छ जस्तो लाग्छ। आज यत्तिकै अब जसरी चलिरहेछ चलिरहेछ भनेर भन्दा पनि जसरी अब भनौँ न युरोपियन युनियनले चाहिँ तैँले यति पर्सेन्ट चाहिँ रिसाइकल मेटेरियल युज गरेकै हुनुपर्छ भनेर जसरी उसले गर्यो, आजको दिनमा पोलिसी लेभलमा चाहिँ यो ब्याट्री युज नहुने ब्याट्री चाहिँ एटलिस्ट सर्टेन पर्सेन्टेज चाहिँ यहीँ नै हामीले चाहिँ यसलाई चाहिँ एक्सट्र्याक्ट गर्ने नियम बनायो भने एटलिस्ट त्यो कपर मेटलको त हाम्रो पैसा त आयो नि। र त्यस्तै गरेर अब त्यो किन्ने कुरामा पनि रिसाइक्लिङ कम्पनीहरूलाई एक्सपोर्ट गर्न सकिन्छ। अब त्यो ब्ल्याक मासहरू चाहिँ त्यो एक्सट्र्याक्ट गर्ने चाहिँ एकदम हाई टेक्नोलोजी हो। युरोपमा पनि जम्मा एउटा छ त्यो हाइड्रोमेटलर्जी युज गर्ने, अरू कम्पनीहरू आउँदैछ तर इस्ट्याब्लिस भइसकेको चाहिँ आउँदैछ।
बिस्तारै बिस्तारै जे होस् यसलाई एक्सट्र्याक्ट गर्ने र
मेन आजको दिनमा चाहिँ जाने चाहिँ चाइना र साउथ कोरिया नै हो,
रिसाइकल गर्ने, बिस्तारै अरू कन्ट्रीमा नि हुनसक्छ। चाइना, साउथ कोरियातिर चाहिँ
आजको दिनमा इस्ट्याब्लिस नै छ।
इस्ट्याब्लिस नै छ भन्न।
तर अब यही हो कि अब अलिकति दूरदृष्टि चाहिँ किन राख्नुपर्छ भने त्यो फेरि मैले अब यो इयुकै एक्जाम्पल लिएर आएँ। उसले त्यो 40% रिसाइकल मटेरियल भनेर भन्ने बित्तिकै अब आजको दिनमा ब्याट्री म्यानुफ्याक्चरलाई चाहिँ के भयो, किन पनि इन्सेन्टिभ भयो भने पैसा तिरेर किन्नुपर्ने चाहिँ, नभए त उसले त बेच्नै नै पाएन। त्यसले गर्दा हाम्रो जस्तो सानो मुलुकबाट नि उसलाई चाहिँ हामीसँग पैसा तिरेर चाहिँ ब्याट्री किन्नलाई कर लाग्ने भयो।
अब अलिकति चाइनिज कम्पनी भन्ने भयो, अरू कम्पनी भन्ने भयो, जुन ब्याट्री निर्माता कम्पनीहरू छन् नि, क्याटल लगायतका अन्य कम्पनीहरू, अहिले के छ कन्डिसन, कुन कम्पनीको बढी
डोमिनेन्ट त अब चाइनिज कम्पनीहरू नै हो है। अनि त्यसपछि साउथ कोरियन अलिकति अब टाइम काम गरिसकेको, अब रिसर्चहरू पनि बेसी गरेको चाहिँ साउथ कोरियन हो। अब नामै लिनुपर्दा स्यामसङ, एलजी होइन, एसके अन, यो तिनवटा कम्पनी हो साउथ कोरियन।
साउथ कोरियन कम्पनी,
तर उनीहरूको के भने उनीहरूको चाहिँ हिस्टोरिकल नै उनीहरूले एनएमसी मार्केटमा टेक्नोलोजीमा फोकस गर्यो, अब बल्ल स्विच गर्दैछ एलजीहरूले एलएफपीमा, त्यो हो धेरै देखिँदैन।
त्यही भएर यसमा उनीहरूको नाम धेरै छैन।
अनि एलएफपी चाहिँ मास्टर्स गर्ने श्रेय चाहिँ चाइनिज कम्पनीहरूलाई नै जान्छ। नामै लिनुपर्दा आजको दिनमा सबैभन्दा ठुलो क्याटल भयो, बिवाइडी भयो, त्यसपछि इभिई भन्ने आउँछ, चाइनिज नै हो। अनि त्यसपछि गोसन, क्याल्ब, सनवोडा, एइएससी। एइएससी भनेको उनीहरूको पनि हिस्ट्री चाहिँ इन्ट्रेस्टिङ छ। एइएससी भनेको हुन चाहिँ ओरिजिनली जापानिज कम्पनी हो, जापानमा बेस्ड। अनि निसानको लागि निसानको फर्स्ट हाइब्रिड गाडीमा ब्याट्री बनाउने एनएमसी टेक्नोलोजीको एइएससीले नै हो। तर त्यसलाई चाहिँ अनि फेरि चाइनिज एनभिजन भन्ने कम्पनीले किन्यो। अब आज चाहिँ एनभिजन ग्रुप अन्तर्गत पर्छ, एनभिजन एइएससी भनेर भन्छ। अनि उनीहरू पनि एकदम राम्रो छ, उनीहरूको नो how चाहिँ एकदम राम्रो छ। अब फर्मुला वानको उनीहरू एइएससीले फर्मुला वानको गाडीहरू, इलेक्ट्रिक फर्मुला वानको पनि गाडीहरू आफै पनि बनाउँछ, उनीहरूले स्पोन्सर पनि आफ्नै पनि मैले हेरेको छु उनीहरूको त्यो गाडी एकदम भयङ्कर छ। अब तर डोमिनेन्ट चाहिँ भनौँ न लिथियम, अब लिथियम माइन पनि अब बोलिभियामा, अर्जेन्टिनामा छ भनेर के अरे सबै इन्भेस्टरहरू चाइनिज नै छन् क्या त्यहाँ पनि। अनि त्यसले गर्दा त्यो पुरै त्यो सप्लाई चेन नै उनीहरूले चाहिँ आफ्नो कन्ट्रोलमा छ। अनि त्यही आजको अब जियो पोलिटिक्स र सप्लाई सेक्युरिटीको यो टसल पनि त्यही नै हो,
जताबाट घुमाए पनि यो ब्याट्री टेक्नोलोजीमा चाइना नै अगाडि देखिएको छ भन्न सक्छ।
त्यही नै हो, त्यही नै हो।
यसरी यो ब्याट्री उत्पादन गर्ने कम्पनीहरू पनि धेरै छन् र उनीहरूले फरक फरक टेक्नोलोजीका ब्याट्रीहरू उत्पादन गरिरहेका छन्। यसमा के के छ कन्डिसन छ र कुन कुन कम्पनीले कस्तो प्रकारका टेक्नोलोजीहरू भएका ब्याट्री उत्पादन गरिरहेका छन्, त्यसको बारेमा छोटो जानकारी।
अब अहिले हामीले जस्तो भन्यो एनएमसी र एलएफपी भने यो चाहिँ मेनली केमिस्ट्री भयो, त्यसमा भित्र युज हुने केमिकल फर्मुला भनौँ न एक हिसाबले होइन। अब त्यस्तै गरेर अर्को हाम्रो ब्याट्रीमा युज हुने टर्मिनोलोजी भने चाहिँ फर्म फ्याक्टर भनेर भनिन्छ। फर्म फ्याक्टर भनेको चाहिँ हाम्रो ब्याट्रीको बाहिरको जुन अब केसिङ, अब केसिङ भन्नु बुझ्ने भाषामा हाम्रो एउटा चाहिँ हाम्रो प्रिज्मेटिक सेल भनेर भन्छौँ। हामीले देखेको यत्रो ठुलो हुने त्यो बक्स जस्तो गरेर आउँछ, त्यसलाई प्रिज्मेटिक सेल भनेर भनिन्छ। अर्को त्यस्तै गरेर हाम्रो आउँछ पाउच सेल भनेर। पाउच सेल भनेको चाहिँ बेसिकली हुने क्याथोड एनोड त्यही नै हो, त्यहाँभित्र इलेक्ट्रोलाइट हुन्छ तर प्लास्टिकको ब्याग जस्तोमा बन्छ त्यो। अनि त्यसै गरेर अर्को भनेको युज भएको चाहिँ हाम्रो सिलिन्ड्रिकल सेल हो, इभीमा अलि युज भइरहेको टेस्लाले युज गर्ने सिलिन्ड्रिकल सेल हो। अनि अर्को चाहिँ एकदम बिवाइडीको आफ्नो प्याटेन्ट भनेको चाहिँ ब्लेड सेल हो, ब्लेड सेल हो। अहिले मेन स्ट्रिममा युज हुने चाहिँ दुईवटा खालको, अब हुन त फेरि मलाई कोट नगर्नु होला, अरू प्रकारको पनि युज हुन्छ। अब जस्तो भनौँ पाउच सेल एलजीको सुरु सुरुमा आउने प्रचलित चाहिँ अब किनभने सेफ्टीहरूको अब पाउच सेलमा दुई चारवटा इन्सिडेन्टहरू, फायर इन्सिडेन्टहरू भयो, किन त्यसमा के हुन्छ नि त्यो सेपरेटर चाहिँ एकदम मसिनो हुन्छ, त्यो मेटेरियल कन्टामिनेसन भएको छ भने त्यो रप्चर भएर सर्ट सर्किट हुन्छ, आगो त्यहीँबाट बलिदिन्छ।
धेरै प्रकारका हुन्छन् तर धेरै प्रचलित चाहिँ
अनि पाउच सेलको चाहिँ इन्सिडेन्टहरू धेरै हुन थालेपछि अब एलजीले पनि बिस्तारो उमा स्विच गरिसकेको छ। उसले बनाउँछ बनाउँछ, अझ पनि टेक्नोलोजी इम्प्रुभ गरेको छु भनेर भन्छ, तर प्रिज्मेटिक पनि बनाउन थालेको छ। क्याटलहरूले सबैले बनाउने प्रिज्मेटिक सेल नै हो होइन। अनि टेस्लाले अनि अर्को भनेको सिलिन्ड्रिकल सेल हुन्छ। सिलिन्ड्रिकल सेल भनेको हाम्रो जुन यत्रो जुन त्यो 18650 हो क्या अरे त्यो ऊ, त्यसमा चाहिँ अनि त्यो चाहिँ धेरै राखेर मोड्युलमा राखेर बनाउने हो। जुन प्यानासोनिकसँग किन्ने उसले टेस्लाले त्यो चाहिँ सिलिन्ड्रिकल सेल हो। तर मेन मार्केटमा देखिएको भनेको चाहिँ यही प्रिज्मेटिक र सिलिन्ड्रिकल हो। बिवाइडीको ब्लेड सेल भनेको चाहिँ त्यो चाहिँ पातलो हुन्छ, त्यसको आफ्नै फेरि विशेषता र अब पर्फर्मेन्सको हिसाबले मैले डेटा हेरेको छु, त्यो राम्रो पनि छ, हल्का पनि छ। अनि त्यसले गर्दा त्यो पनि अब तर अरू कम्पनीले अड्याप्ट किन गर्न सक्दैन भने त्यो चाहिँ अब बिवाइडीको आफ्नै आइपी हो त्यो, अब उसले त्यति सजिलो अरूलाई युज गर्न दिँदैन। मेनली अब मेन स्ट्रिममा देखिने भनेको चाहिँ प्रिज्मेटिक र सिलिन्ड्रिकल सेल नै हो।
अलिकति यो आगलागीको कुरा भन्ने सर, यो पनि अलिकति कन्सर्न छ धेरै मान्छेहरूलाई। इभीमा अब आगलागी हुने भन्ने पनि देखिरहन्छ। हुन त अरू पेट्रोलियम गाडीहरूमा पनि आगलागी हुन्छ नै, तर कतिपय मान्छेहरूले इभी आगलागी छ भन्ने छ, त्यसमा के छ खास ब्याट्रीकै भूमिका हुने हो, त्यसमा के हुने हो?
त्यसमा चाहिँ अब धेरै कुरा छ। मेन चाहिँ सुरु हुने चाहिँ हाम्रो ब्याट्री भित्रैबाट नै हो होइन। मेनली हुने के हो भने भित्र सर्ट सर्किट हुन्छ, किनभने यतापट्टि क्याथोड भयो, यतापट्टि एनोड भयो, दुईटालाई जोड्ने चाहिँ हाम्रो सेपरेटर हुन्छ, दुईटालाई छुट्याउने चाहिँ सेपरेटर हुन्छ एकले, अनि त्यसबाट चाहिँ इलेक्ट्रोलाइट मात्र पास हुन्छ तर अरू चाहिँ पास हुन सक्दैन होइन। अनि अब के हुन्छ भने अब यही भएर अलिकति च्यालेन्जिङ पनि छ, जुन हाम्रो त्यो मेटेरियल बन्छ त्यो मेटेरियलमा एकदम सानो, अब त्यो आँखाले देख्नै सक्दैन, माइक्रो स्ट्रक्चरल कन्टामिनेसन भनौँ, जुन त्यो प्रोसेस गर्छौ त्यो ऊको मेटेरियलहरू, त्यसमा सानो मेटेरियल कन्टामिनेसन भयो, अब भनौँ 99.9% प्योर भनेर भन्छ, तर भइदिएन भने चाहिँ त्यसमा एकदम सानो सानो कणले चाहिँ त्यो सेपरेटरलाई चाहिँ रप्चर गरिदिन्छ। अनि त्यसपछि चाहिँ भित्र नै उनीहरूको सर्ट सर्किट हुन्छ होइन, अनि त्यसपछि त्यहाँबाट आगो टिप्छ। त्यो एउटा भयो एकदम कमन कज चाहिँ मेटेरियल कन्टामिनेसन नै हो। त्यसपछि अर्को हुने चाहिँ हाम्रो चाहिँ हिटले हो। अब रेजिस्टेन्स बढ्दै गयो, हाम्रो भोल्टेज मेन्टेन भोल्टेज आउनुपर्ने आएन, रेजिस्टेन्स बढ्दै गएपछि त्यहाँ हिट जेनेरेट हुन्छ। अनि हाम्रो थर्मल प्रोपगेसन भनेर भन्छ ब्याट्रीमा एउटा सर्टन, अब एनएमसीको एलएफपीको दुईवटाको फरक फरक टेम्परेचरमा चाहिँ उसले चाहिँ आगोलाई टिप्छ भनौँ न सिम्पल भाषामा भन्दा। अनि त्यो थर्मल प्रोपगेसन भयो। यो अब केमिस्ट्री हो, हामीले खासै केही गर्न सकिँदैन। तर के भने अब डिजाइनको हिसाबले चाहिँ अब ब्याट्री म्यानेजमेन्ट सिस्टम भनेर भन्छौँ हामी, जसले चाहिँ ब्याट्रीले पर्फर्मेन्स गरेको उसले मोनिटर गर्छ। अनि त्यस्तो कुनै अब इरेगुलर खालको भोल्टेज सेल लेभल ड्रप भएको देख्यो भने उसले त्यसलाई डिस्कनेक्ट गरिदिन्छ, त्यो थर्मल प्रोपगेसन नहोस् अटोमेटिकली अब छ।
अटोमेटिक रूपमा
अनि त्यस्तै गरेर भित्र नै हाम्रो सप्रेसन सिस्टमहरू, फायर सप्रेसन सिस्टमहरू पनि हुन्छ। अनि टेस्ट गर्दाखेरि के पनि हुन्छ भने अब चाहिँ कतिको चाँडो एउटा सेलबाट अर्को सेलमा प्रोपगेट हुने चाहिँ अब त्यसलाई चाहिँ अब डिजाइन गर्दाखेरि त्यही अनुसारले बनाउँछ ताकि एउटाबाट त्यसरी आगो सल्क्यो भने अर्कोमा नसल्कोस्, ताकि ठुलो नबनोस् भनेर। तर डिजाइन गर्दा गर्दै पनि इन्सिडेन्ट हाम्रो अनफर्चुनेटली हुन्छ होइन। तर त्यसरी नै हामी अब टेक्नोलोजी पनि इभल्भ हुने त्यही त हो नि, हामीले सिक्दै जाने हो, नयाँ बनाउँदै जाने हो होइन। र हामीले तर एकदम न्यून छ होइन।
त्यो सम्भावना एकदमै कम हो, कुनै
तर हामीले अब फेरि के हो भने एउटा सानो इन्सिडेन्ट पनि न्युजमा आएपछि ठुलो देखिन्छ, तर हामीले ओभरअल पर्सेन्टेजमा हेर्ने हो भने हामी त्यो चाहिँ ज्यादै न्यूनमा छ। अब आजको दिनमा ब्याट्री टेक्नोलोजी भने धेरै सेफ नै भइसकेको छ।
त्यो अनुसार टेक्नोलोजी विकास भइरहेको छ, त्यो अनुसार व्यवस्था गरेका हुन्छन्।
त्यो एकदम छ। त्यही नै अनुसारको त्यो भेन्टिङ सिस्टमहरू, त्यो बल्बहरू राखेर अब त्यो चाहिँ नेक्स्ट लेभलमै पुगिसकेको छ।
अनि अब यो ब्याट्रीको लाइफ बढाउन जुन गाडीमा प्रयोग भएको हुन्छ, मान्छेहरूले धेरै चासो के छ भने कति लामो समयसम्म ब्याट्री चलाउन सकिन्छ, लामो समयसम्म चलाउन पाए हुन्थ्यो भन्ने छ। तर धेरै मानिसहरूमा, धेरै प्रयोगकर्ताहरूमा यो ज्ञान नहुन पनि सक्छ। यो ब्याट्रीको लाइफ बढाउनलाई के के गर्नु पर्ला छोटकरीमा भन्दाखेरि?
ब्याट्रीमा चाहिँ हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ कि ब्याट्री जब म्यानुफ्याक्चर भएर त्यो केसभित्र क्याथोड र एनोड मेटेरियल हालेपछि केमिकल रियाक्सन सुरु भइहाल्यो। अब हामीले गर्ने के भने त्यसलाई जतिसुकै जति राम्रोसँग स्याहार सुसार गर्यो त्यसले आफ्नो लाइफ चाहिँ त्यसरी नै बढाउँदै जान्छ होइन। अनि अहिले मैले भनिहालेँ ब्याट्रीको सबैभन्दा ठुलो दुश्मन चाहिँ हिटै हो। हिटले चाहिँ त्यसको त्यो इन्टरनल केमिकल रियाक्सन एकदम चाँडो गरिदिन्छ र त्यसको आफ्नो त्यो क्यापेसिटी फेड चाहिँ एकदम अब भनौँ न जुन हिसाबले हामीले 7 वर्ष चल्छ भनेर भने त्यो हिट जेनेरेसन धेरै भयो भने त्यो चाहिँ 5 वर्षमा रित्तिने त्यसरी फेड हुँदै जान्छ। अब यसको लागि हामीले के गर्न सकिन्छ भनेर भन्दाखेरि हामीले डेटा त्यो ब्याट्रीको पर्फर्मेन्स कर्भ हेऱ्यो भने चाहिँ हाम्रो जुन हामीले ब्याट्रीको चार्ज कति छ भन्छ, जुन हाम्रो टेक्निकल भाषामा एसओसी भनेर भन्छौँ अर्थात् state of charge, 0 to 20 हुँदाखेरि चाहिँ त्यसले चाहिँ चार्ज हुन टाइम पनि लाग्ने, त्यसले हिट जेनेरेट पनि बेसी गर्ने 0 to 20 हुँदा, र 80 to 100 हुँदाखेरि चार्ज हुन टाइम पनि लाग्ने, त्यसले हिट जेनेरेसन पनि बेसी गर्ने, जसले चाहिँ इभेन्चुअली हाम्रो ब्याट्रीको लाइफ चाहिँ घटाउनलाई त्यसले सहयोग गरिरहेछ भनौँ न अब एक अनि 80 to 100।
0 to 20 अथवा 80 to 100
अब हामीले त्यो लाइफ बढाउने हो भने चाहिँ के गर्न सकिन्छ भने 80% भन्दा बेसी नलाने उसलाई होइन, अनि त्यसै 20% भन्दा तल घट्न नदिने, 20-22% 30% हुँदाखेरि चार्ज गर्न थालिहाल्यो भने हामीले त्यसको लाइफ चाहिँ बढाउन सकिन्छ त्यसरी। अब त्यस्तै गरेर अलिकति टाइम अब हामी ब्याट्री युज नगर्नेवाला छौँ भने के गर्न सकिन्छ भने त्यही एसओसी चाहिँ 30% जस्तोमा चार्ज गरेर राखिदियो भने चाहिँ त्यसले चाहिँ ब्याट्री चाहिँ मेन्टेन हुन्छ। त्यो चार्ज गर्दाखेरि चाहिँ अनि के अरे हाम्रो छोड्दाखेरि चाहिँ धेरै चिसो अथवा तातो ठाउँमा नछोड्ने। ब्याट्रीको आइडियल अपरेटिङ कन्डिसन भने 22 देखि 25 डिग्री हो, त्यो रेन्जमा राख्यो भने चाहिँ त्यसले ब्याट्री चाहिँ अनि कम डिग्रेड हुन्छ होइन। अनि र 30 to 40% एसओसीमा राखेर छोडिदियो अनि 3 महिना जस्तोमा फेरि त्यो घट्छ, 20% जस्तोमा पुग्छ, अनि फेरि 30 to 40%मा राख्यो भने चाहिँ त्यसले चाहिँ म्यासिभली चाहिँ हेल्प गर्छ उसलाई त्यो ब्याट्रीको त्यो क्यापेसिटी फेड हुनलाई बच्नको लागि। र अर्को चाहिँ हिटसँगको एक्सपोजर नै हो हाम्रो, हिटसँग मतलब राख्दाखेरि चाहिँ डाइरेक्ट सनलाइटसँग उनीहरू हुन त प्रोटेक्सन सिस्टम त हुन्छ, तर इन्टरनल कुलिङ सिस्टमहरू पनि हुन्छ, तर इन जेनरल चाहिँ हाम्रो त्यो डाइरेक्ट सनलाइटसँग एक्सपोजर बचाउन सक्यो भने चाहिँ ब्याट्रीको लाइफ हाम्रो यत्तिकै बढेर जान्छ। र यो टेक्निक चाहिँ फेरि इभीमा मात्रै होइन है, हाम्रो फेरि यो फोनमा पनि त्यही नै हो, हाम्रो क्यामेरामा पनि त्यही नै हो, सबै कुरामा त्यही नै, जेमा पनि यो यति बेसिक कुरा हामीले याद गऱ्यो भने सबै ब्याट्रीको लाइफ चाहिँ बढ्छ।
सबै ब्याट्री प्रयोग हुने। यो अलिकति एउटा फास्ट चार्जको कुरा पनि छ, जस्तो मान्छेहरूमा फास्ट चार्जको बारेमा धेरै चासो पनि छ, ल यति मिनटमा यति पर्सेन्ट फास्ट चार्ज गर्न सकिन्छ भन्ने छ। यो फास्ट चार्ज भने के हो? यो खास गर्नु राम्रो नराम्रो?
अब फास्ट चार्ज भनेको चाहिँ अब आजको दिनमा चाहिँ ब्याट्रीको डिजाइन, टेक्नोलोजी डिजाइन प्लस अब हाम्रो यता इन्भर्टरबाट अथवा केबलबाट, केबलले सपोर्ट गर्ने, हाम्रो यो चार्जरले सपोर्ट गर्ने केबलको टेक्नोलोजीहरूको विकासले गर्दाखेरि चाहिँ धेरै करेन्ट चाहिँ एकैचोटि फ्लो भएर चाँडै चार्ज हुने हो त्यो सिम्पल भाषामा। तर फास्ट चार्ज अब एउटा then नै हो, किन भन्दाखेरि हाइवेहरूमा हिँडेको बेला चिया खानलाई रोक्दाखेरि नै हाम्रो गाडी चार्ज भएर फेरि हामी हाम्रो यात्रा कन्टिन्यू गर्न सक्छौँ भने। तर ओभर the long period चाहिँ त्यो फास्ट चार्जरको चाहिँ एउटा ड्रब्याक भनेको के हो भन्दाखेरि त्यसले जुन रेटमा त्यसले एनर्जी फ्लो गर्छ त्यसले चाहिँ हाम्रो ब्याट्रीको लाइफ चाहिँ घटाउनमा फेरि मद्दत नै गरेर हुन्छ। त्यसले गर्दा इनकेस सकिन्छ भने र फिजिबल हुन्जेल चाहिँ हाम्रो होम चार्जरले नै गरौँ। 7 किलोवाटको इन्स्टल गरिएको छ भने त्यो हो, अथवा सबैभन्दा बेस्ट अप्टिमम रिजल्टको लागि त 3 किलोवाट हो, तर त्यसको पनि अब ड्रब्याक भने फेरि अब 20 घन्टा 22 घन्टा लाग्छ फुल चार्ज हुनको लागि। 7 घन्टा भने मोरलेस 10 घन्टा जस्तोमा 8 देखि 10 घन्टामा चार्ज हुन्छ भने त्यो चार्जरहरू युज गरेको खण्डमा चाहिँ हामीले ब्याट्रीको लाइफ फास्ट चार्जर हेरिकन चाहिँ धेरै नै बढाउन सक्छ।
सर चाहिँ स्कटल्यान्डको कम्पनी भयो, तर अहिले युके लन्डनमा बसोबास गर्नुहुन्छ। त्यस कारणले गर्दा युके अथवा स्कटल्यान्डतिरको अलिकति इभीको कन्डिसन, त्यहाँ ब्याट्रीहरूको कन्डिसन के छ भन्ने बारेमा पनि अलिकति जानकारी राख्दा ठिक होला जस्तो लाग्यो। किनभने अहिले नेपालमा धेरै इभी प्रयोगकर्ताहरू छन् र यो इभी प्रयोगकर्ता पनि धेरै भएको, सडकमा इभीहरू पनि टन्नै गुड्ने कारणले गर्दा अन्य देशमा पनि के छ कन्डिसन भन्ने कुरा पनि अलिकति जानकारी राख्दा ठिक हुन्छ। र खास गरेर युकेमा के छ अहिले कन्डिसन इभीहरूको,
अब इभीमा चाहिँ युकेमा स्पेसली यो ब्याट्री टेक्नोलोजी र ओभरअल नै र इभीमा पनि अब युके गभर्मेन्टले चाहिँ लगानी एकदम म्यासिभली गरिरहेछ होइन। अनि मेनली त इन्फ्रास्ट्रक्चरमा, किन चार्ज अब यहाँ जस्तो थियो एङ्जाइटी त्यो रेन्जको चार्जिङको वहाँ पनि त्यही नै हो होइन। अनि त्यसले गर्दा म्यासिभ इन्फ्रास्ट्रक्चरमा लगानी भइरहेछ हाम्रो यो इभीको लागि। चार्जिङ स्टेसनहरू, फास्ट चार्जरहरू धमाधम खुलि नै रहेछ। त्यसले गर्दाखेरि आजको दिनमा मलाई लाग्दैन कि युकेमा इभी गाडी चलाउनलाई कुनै त्यस्तो प्रब्लम छ। अब एपहरू ले कुन चाहिँ ठाउँमा अब मैले फलाना ठाउँदेखि फलाना ठाउँमा जाँदैछु भनेर त्यति राखिदिएपछि ल यति यो ठाउँमा पुगेपछि त चार्ज गर, यति तेरो 20% अथवा 30% पुग्या हुन्छ, त्यसो गरेर उसले सबै अप्टिमाइज गरेर त्यसले गर्दा त्यो एङ्जाइटी चाहिँ हटि नै सकेको छ। त्यस्तै गरेर गभर्मेन्टको तर्फबाट, किनभने हाम्रो यो इभीको चाहिँ जेनरली हाम्रो पेट्रोल इन्जिन डिजल इन्जिन गाडीहरूभन्दा कस्ट चाहिँ रिलेटिभली थोरै हाई नै छ। अब मान्छेलाई कसरी इन्करेज गर्ने त इभी लिनको लागि भनेर उनीहरूले सर्टन स्किमहरू लिएर आएको छ, इभी स्किम भनेर सर्टन। त्यसमा चाहिँ के हुन्छ भने कम्पनीमा काम गरिसकेपछि चाहिँ म चाहिँ इभी गाडी लिजमा लिनको लागि एलिजिबल हुन्छु, 2 वर्ष 3 वर्ष कतिको कन्ट्र्याक्ट गर्ने र त्यो बापत चाहिँ मैले तिर्नुपर्ने ट्याक्समा चाहिँ मैले एक्जेम्सन पाउँछु, ताकि मेरो ओभरअल कस्टमा चाहिँ अर्को हाम्रो आइसी इन्जिनभन्दा चाहिँ कम्पिटेटिभ होस्, मलाई एडिसनल भार नपरोस् होइन। अनि त्यस्तै गरेर अब हाम्रो नेसनल ग्रिडहरूले चाहिँ के गरिरहेछ भने उनीहरूले चाहिँ नाइट ट्यारिफ भनेर एकदमै सस्तोमा चाहिँ बिजुली पनि दिइरहेछ। अरू बेला मेरो डे टु डेमा 30 सेन्ट पर किलोवाट our पर्छ भने नाइटमा मेरो 5 किलोवाट पर्छ होइन। त्यसले गर्दा मेरो 10 पाउन्डमा त सिँगै इभी नै चार्ज हुन्छ। अनि त्यसले अब ती सब कुराले अब एकजनाको मात्र प्रयासले हुने होइन, यो बिजनेस पनि सँगै आउनु पर्यो, गभर्मेन्टको सपोर्ट पनि आउनु पर्यो।
त्यहाँ पनि जे होस् इभीहरूको प्रयोग बढाउनु पर्छ भन्ने तरिकाले स्किमहरू ल्याइराखेको छ, त्यो अनुसारै छ।
एकदमै एकदमै एकदमै। अब अनि त्यसमाथि प्लस अब 2035 पछि चाहिँ हाम्रो आइसी इन्जिन गाडी इम्पोर्ट गर्नै नपाउने भनेर युकेले आफ्नो पोलिसीमा लिएर आइसकेको छ। त्यसले त अब त्यसको लागि आजदेखि नै इन्फ्रास्ट्रक्चरहरूदेखि लिएर सबै कुरामा लगानी गर्दै गरे हुनाले चाहिँ हामी चाहिँ मलाई चाहिँ लाग्छ युके चाहिँ राम्रै ट्र्याकमा छ र ओभरअल यो अरू युरोप देश हेरिकन चाहिँ उसको युज पर्सेन्टेज चाहिँ अथवा इभी गाडीको इम्पोर्ट चाहिँ युकेको धेरै हाई नै छ।
राम्रो। ल, समिर सरसँग अहिलेसम्म गरेको कुराको अनुसार हामीले 4-5वटा कुराहरू ब्याट्री र ब्याट्री म्यानेजमेन्टको बारेमा थाहा पायौँ।
सबभन्दा पहिले यसको भविष्य बारेमा हामीलाई धेरै चासो छ, ब्याट्रीको भविष्य के हुन्छ, इभीमा प्रयोग हुने ब्याट्रीहरू स्पेसल भन्ने बारेमा र उहाँसँग गरेको कुराकानीको आधारमा भविष्यमा यसको मूल्य घट्न सक्छ कमसेकम 8-10 वर्षपछि अथवा 8-10 वर्षभित्रमा भन्ने भयो। त्यस कारणले गर्दा जुन हामीलाई चासो छ भविष्यमा मूल्य घट्छ कि घट्दैन भन्ने कुरा, योबाट मूल्य घट्न सकिन्छ भन्ने भयो। त्यस्तै गरेर ब्याट्री टेक्नोलोजीको कुरा पनि गऱ्यौँ हामीले। अहिले पनि नयाँ नयाँ टेक्नोलोजीका ब्याट्रीहरू आइरहेका छन् र भविष्यमा समेत अझ नयाँ नयाँ टेक्नोलोजीका ब्याट्रीहरू आउने सम्भावना छ। त्यस कारणले गर्दा नयाँ टेक्नोलोजीका ब्याट्रीहरू आयो भने झन् अब यसको मूल्य घट्नेदेखि लगायत अन्य विभिन्न फाइदाहरू हुन सक्छन्। एउटा त्यो भयो। अनि अर्को हामीलाई चासो हुने ब्याट्रीको रिसाइक्लिङको बारेमा जुन छ, अहिले हाम्रो नेपालमा पनि रिसाइक्लिङको बारेमा अझै केही पोलिसी लेभलमै पनि धेरै त्यस्तो भएको छैन, सामान्य मात्रै छ। र अन्य वर्ल्डका अन्य देशहरूमा पनि ब्याट्रीको रिसाइक्लिङको अवस्था के हुने भन्नेमा धेरै कन्ट्रीहरूले अगाडि बढेका छैनन्, तर अहिले चाइनामा रिसाइक्लिङ कम्पनीहरू नै खुलिसकेका छन्। त्यस्तै गरेर अमेरिका, युरोप र युरोपमा पनि विशेष गरेर जर्मनीतिर त्यतातिर यो रिसाइक्लिङको बारेमा धेरै कुराहरू अगाडि बढिसकेको छ। इभन भारतमै पनि यसको बारेमा सम्भाव्यता अध्ययन सुरु भइसकेको छ। त्यस कारणले गर्दा भविष्यमा ब्याट्री रिसाइक्लिङको बारेमा पनि केही कुरा हुनसक्छ, केही काम हुनसक्छ भन्ने सम्भावना देखिएको छ। त्यस्तै गरेर अर्को ब्याट्रीको प्रयोग के कसरी गरेमा लामो समयसम्म यसको आयु बढाउन सकिन्छ भन्ने बारेमा पनि हामीले चासो गर्नुपर्नेछ। के के गर्दा ब्याट्रीको आयु लामो हुन्छ, ब्याट्रीलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले ध्यान दिन सक्यौँ भने ब्याट्रीको धेरै चिन्ता लिनु पर्दैन। लामो समयसम्म मानौँ न 8-10 वर्ष मात्रै प्रयोग हुने हामीले सोचिरहेका छौँ, तर यसलाई राम्रो तरिकाले प्रयोग गर्यो भने 10-15 वर्षसम्म पनि अथवा त्योभन्दा बढी पनि प्रयोग गर्न सकिने सम्भावना हुनसक्छ। त्यस कारणले गर्दा प्रयोगकर्ताहरूले ब्याट्रीको प्रयोग बढाउन कसरी सकिन्छ भन्ने बारेमा पनि ध्यान दिनु आवश्यक छ। त्यस्तै गरेर अर्को कुरा फास्ट चार्ज जुन गर्छौँ हामीले, त्यो फास्ट चार्ज चाहिँ सधैँ गर्न हुँदैन। हामीले कहिलेकाहीँ आवश्यक परेको समयमा मात्रै, विशेष गरेर हामीले हाइवेहरूमा हिँड्ने समयमा त्यस्तो बेलामा मात्रै प्रयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले थाहा पायौँ। अहिलेसम्म गरेको कुरा अनुसार हामीले अन्य धेरै कुराहरू पनि थाहा पायौँ, तर हामीले नेपालमा विशेष गरेर चासो भएका यस्ता 4-5वटा कुराहरू हामीले थाहा पायौँ। यति धेरै जानकारी दिनुभएकोमा सरलाई धेरै धेरै धन्यवाद।